साथीहरू, हामीले हाउस वायरिङ सिक्दै गर्दाखेरि चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ कि तपाईलाई आज म यस्तो भिडियो लिएर आएको छु, यो भिडियोमा यो जानकारी दिन गइराखेको छु कि हामीले हाउस वायरिङ गर्दा युज हुने सामानहरू कुन कुन सामानमा चाहिँ डबल फेस युज गर्नु हुँदैन, अर्थात् न्युट्रल र फेस ती सामानहरूमा युज गर्नु हुँदैन। ती चिजहरूमा चाहिँ हामीले न्युट्रल र फेस युज गर्ने बित्तिकै एकदम वायरहरू डढेर नष्ट हुन्छन्, ब्लास्ट हुन्छ। आज यिनै कुराहरू जानकारी दिनको लागि चाहिँ इम्पोर्टेन्ट सम्झेर यो भिडियो मार्फत उपस्थित भएको छु। साथीहरू, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, हामीले हाउस वायरिङ गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने के हुन्छ भनेदेखि एउटा तपाईँलाई भन्छु, यो बेड स्विच भयो या बोर्ड स्विच भयो, यसमा कहिले पनि न्युट्रल र फेस दुईटा सँगै पस्नु हुँदैन। अर्थात् यसको मुनि र माथि दुईटा पोइन्ट हुन्छ जोड्ने। यसमा चाहिँ हामीहरूले मान्यौँ उताबाट चाहिँ न्युट्रल र फेस आएको वायर छ, दुईटा वायर छ भनेदेखि अन अफ गर्नको लागि भनेर चाहिँ अन्जानमा हेलचकाइ गरेर पनि कहिले पनि न्युट्रल र फेस दुइटै यसको यो दुईटा टर्मिनलमा हाल्नु हुँदैन। अन हुने बित्तिकै वायरहरू डढेर नष्ट हुन्छन् है, धेरै ठुलो खतरा क्षति हुन सक्छ। त्यस्तै साथीहरू, अब अर्को हेरौँ बोर्ड फ्युज। पहिला पहिलाका बोर्डहरूमा चाहिँ हामीहरूले अत्याधिक रूपमा यो बोर्ड फ्युजलाई युज गर्थ्यौँ, अहिले पनि धेरै ठाउँमा युज गरेको देख्ने गरिरहेको छु। यहाँनिर पनि हेर्नु साथीहरू, यो बोर्ड फ्युज हो, यसमा पनि सिङ्गल फेस नै कुद्ने गर्दछ। यसमा पनि दुईटा टर्मिनल रहेका छन्, दुईटा पोइन्ट रहेका छन्। हामीहरूले फेस ल्यायौँ, यहाँ फेस लगाएर यसबाट फेरि फेसै जोडेर बोर्डमा सप्लाई दिने हो यसको काम भनेको। फ्युजमा पनि कहिले पनि न्युट्रल र फेस दुईटामा हाल्नु हुँदैन। सपोज तपाईँहरूले माथिबाट आएको फेसलाई यहाँनिर लगाइदिनु भयो अरे होइन, यता तपाईँहरूले न्युट्रल फेरि बोर्डमा सेट गर्नुभएको छ अनि त्यो सेटबाट आएको न्युट्रललाई फेरि मुनिको पोइन्टमा हालिदिनु भयो र तपाईँहरूले यसमा फ्युज लगाइदिने बित्तिकै न्युट्रल र फेस एक आपसमा जोडिन्छ र लाइन सर्ट, जसले गर्दाखेरि सामान क्षति हुनसक्छ, तारहरू जल्न सक्छन्। त्यस्तै साथीहरू, क्रिकेट कुरा गरौँ, क्रिकेट पनि सेम त्यस्तै नै हो, त्यसमा पनि सिङ्गल नै युज हुन्छ। जस्तो क्रिकेट पहिले माटोको चाहिँ धेरै युज आउँथ्यो, अब त अहिले त्यो मार्केटबाट हराइसक्यो, त्यसको ठाउँमा चाहिँ यो एमसिबीहरू युज गरिन्छ। क्रिकेट एक प्रकारको यो खालको तपाईँहरू देख्न सक्नुहुन्छ, माटोको क्रिकेट हामी पहिला मेन स्विचको ठाउँमा लगाउँथ्यौँ। मेन स्विचमा हामी मिटरबाट तार ल्याएर इन गर्थ्यौँ वायरलाई भनेदेखि त्यहाँबाट करेन्ट चाहिँ आउटपुट गरेर क्रिकेटमा हाल्थ्यौँ अनि क्रिकेटबाट चाहिँ घरका बोर्डहरूमा सप्लाई दिने गरिन्थ्यो है। ती क्रिकेटहरूमा पनि कसै कसैले चाहिँ तपाईँको सिङ्गल क्रिकेट लगाउँथे भने कसैले डबल क्रिकेट लगाउँथे। डबल क्रिकेट लगाउँदाखेरि न्युट्रल र फेस दुइटैको लागि काम गर्यो भने सिङ्गल क्रिकेट चाहिँ फेसका लागि युज गरिन्थ्यो। त्यसमा पनि साथीहरू हामीले कहिले पनि न्युट्रल र फेस एउटा क्रिकेटमा युज गरिँदैन थियो। यदि अहिले पनि कहीँ कहीँ युज गर्दै हुनुहुन्छ भने नगर्नुहोला, किनभनेदेखि त्यसमा पनि हामीले एकातिरबाट न्युट्रल र एकातिर फेस लगायौँ भनेदेखि तपाईँको अनि हामीले फ्युज लगाएर अनलाइन दिने बित्तिकै त्यहाँ पनि ब्रस्ट हुन्छ है। त्यस्तै साथीहरू, अब आजभोलि त यो एमसिबी छ, यो एमसिबी भनेको पनि साथीहरू सेम त्यही नै हो। यसमा पनि दुईवटा पोइन्ट छन्, यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ। यो पनि सिङ्गल फेसका लागि हो। हामीले फेस यहाँ इन गरेर फेसमा आउट गर्ने हो। त्यसो गर्दाखेरि भनेको चाहिँ यो तल झर्दाखेरि कट गरो, माथि उठ्दाखेरि चाहिँ लाइन कनेक्सन यसले प्रभाव गरो। काहीँ लाइन सर्टहरू भयो भनेदेखि जस्तो घरको रुमहरूमा, सामान्य रुमहरूमा हामी 6 एम्पियरको एमसिबी युज गर्छौँ भनेदेखि अब कुनै कुनै रुमहरूमा चाहिँ हेभी एसीहरू भयो, अलि हेभी सामानहरू छन् भने चाहिँ 10 एम्पियर 16 एम्पियरको स्विच एमसिबीहरू चाहिँ युज गर्नुपर्ने अवस्था हुन्छ। तर सामान्य बत्ती फ्यानहरूको लागि चाहिँ 6 एम्पियरकै एमसिबीलाई युज गरिन्छ। यसमा पनि त्यस्तै साथीहरू हामीले कहिले पनि डबल, अब यतापट्टि हामीले ल्याएर फेस हाल्यौँ र उतापट्टि बोर्डबाट आएको चाहिँ हामीहरूले यसमा न्युट्रल हाल्यौँ भनेदेखि यो उठ्ने बित्तिकै एक आपसमा न्युट्रल र फेसको भेट भयो र ब्रस्ट भयो र धेरै क्षति आउँछ। जुनसुकै खालका सिङ्गल फेस कुद्ने जति पनि यो इलेक्ट्रिक सामानहरू छन् तिनीहरूमा कहिले पनि डबल फेस हामीले इन गर्नु हुँदैन, एकातिरबाट फेस एकातिरबाट न्युट्रल गर्नु हुँदैन। न्युट्रल इन गरेर न्युट्रलै आउट गर्ने हो, फेस इन गरेर फेस नै आउट गर्ने हो। यिनी कुराहरू जानकारी तपाईहरूलाई जो भर्खरै नयाँ सिक्दै हुनुहुन्छ, जो भर्खरै यसमा हाम फाल्दै हुनुहुन्छ, उहाँलाई यसको बारेमा जानकारी छैन भने यी कुराहरू जानकारी पाइराख्दाखेरि कुनै पनि बेलामा ठुलो दुर्घटनाहरू हुँदैन, धेरै सामानहरू डढ्नबाट जोगिन्छ, गर्दाखेरि चाहिँ आफूलाई सचेत अपनाउन सकिन्छ भनेर तपाईँलाई यो भिडियो मार्फत मैले आजको यस कुराहरू चाहिँ सिकाएर जानकारी दिन खोजेँ। भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु।